गृहे हानिर्भवेत् तस्य, उसको घरमा आफ्नै घरमा हानि हुन्छ भनेको अरू पनि सदस्यको घटना हुन सक्दछ। भिक्षसेषु मृतो हि, यदि कसै कुनै पनि व्यक्तिको पञ्चकमा मृत्यु हुन्छ भने अवश्यमेव शान्ति विधि गर्नै पर्दछ। गरिएन भने घरको सम्पत्तिको या कुनै परिवारको हानि हुने भएको हुनाले यो विधिलाई टारेर छोड्न मिल्दैन, यो पञ्चक शान्ति विधि गर्नै पर्छ भनेर भनिएको छ। अनि अगाडि गएर भन्नुहुन्छ, शान्ति विधि गरिसकेपछि हामी उसलाई आहुति गर्छौँ। आहुति गरिसकेपछि जब आधी डढ्छ नि, त्यो लास आधी डढिसकेपछि शिरको मस्तकलाई फोर्नुपर्छ अरे। केले फोर्ने भन्दाखेरि काठद्वारा फोर्नुपर्दछ। गृहस्थी छ भने काठले, यदि कोही सन्यासी छ भने नरिवलद्वारा चाहिँ, श्रीफल भनेको नरिवल हुन्छ, नरिवलले फोर्नुपर्छ भनिरहेको छ। फोरिसकेपछि उसमा आहुति दिनुपर्छ अरे, घिउको आहुति। के भन्दै, अस्मात् त्वमधिजातोऽसि त्वदयं जायतां पुनः असौ स्वर्गाय लोकाय स्वाहा ज्वलति पावक भनेर चाहिँ त्यसमा घिउको आहुति दिनुपर्दछ। आहुति दिइसकेपछि चाहिँ ठुलो स्वर गरेर रुनुपर्छ अरे। अगाडि रुनु हुँदैन, तर जब मस्तक फोरेर आहुति दिन्छौँ नि, अनि चाहिँ रुनुपर्छ अरे ठुलो आवाज गरेर। अनि जब उसको दाह सकिन्छ, सकिसकेपछि उसलाई आफूले सके अनुसारको दुधले पानीले अभिषिक्त गरेर बगाउने काम गर्नुपर्दछ। अनि जब मस्तक फोर्छौँ, फोडिसकेपछि नि हामीले अस्तु निकाल्यौँ भने, अस्तु सेलाउने त गङ्गाजीमा भन्छौँ नि, त्यो सेलाउनु पर्ने छ भने त्यो निकालेर अगाडि नै राख्नुपर्छ। अनि त्यो चिता पखालिसकेर गङ्गाजीमा लगेर सेलाउने, अनि आएर मात्रै कर्म गर्नुपर्दछ।